अच्छा छु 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 छु, के साह्रो चिसो बढ्यो हौ। यो चिसो बढ्नुभन्दा त बरु माथिल्लो घरले माइलीको माया बढ्नु नि, मन त बढ्थ्यो। एकछिन अब तल गाउँ घुमेर आउनु पर्यो हौ साला।
होइन हौ, यो जिन्दगीमा के गरेर गरी खानुपर्ने हौ? सिप छ, पढाइ छ, दिमाग छ भन्दैमा कहाँ हुँदो रहेछ त? अलिकति त भाग्यमा पनि हुनु पर्दो रहेछ नि त। प्रथम यो कर्मै खोटी, दुःख पाउँछ हजार चोटि।
बिमारी सिमारी चाहिँ केही हुँदैन यत्तिको जाडोमा, बरु मजाले चिया बनाएर खाइन्छ। ए पतिसक्यो भने पनि के छ मलाई, कमानबाट एक गाडी हाली मगाउला, तितो बोल्छु सत्य बोल्छु।
आइ आइ, भोक पनि लाग्यो, अब कुखुराको मासुसँग मजाले भात खाइन्छ। माइते, हो माइते, छैन क्या हो घरमा?
किन कराएको यत्रो यत्रो ठुल्ठुलो स्वरले चाहिँ फेरि? हावामा।
सुनिरहेको रहेछस् त, किन अटेरी गर्छस्?
तिमी जस्तो घुमिरहन भ्याउँछु म यहाँ? सफा गर्नु पर्दैन ग्यासहरू, घर सफा गर्नुपर्छ, चुल्हा लिप्नुपर्छ, कम्ती काम छ।
लु भात खाउँ, भात पाक्यो अन्त?
पाक्यो हिजो चाहिँ।
के खलाउँदै बसिस् यत्रो बेर? माथिल्लो घर साइलीको अघि सिटी लाग्यो।
कठै लौ, किन सुनाएको अन्त मलाई त्यस्तो कुराहरू चाहिँ? माथि नै गएर खाइ भइहाल्यो नि, सिटी लाग्यो भने मलाई पो सुनाइ गर्छ। खालि माथिल्लो घरे साइलीको तारिफ गर्छ, खालि माथिल्लो घरे साइलीको।
चुप लाग, चुप लाग। फेरि पनि माथिल्लो घरे साइलीको कुरा गरिस् भने मेरो छोरा भनेर म तँलाई बिर्सिदिन्छु, बुझिस्?
ए त्यसो भो, म पनि बिर्सिदिन्छु अबदेखि। माथिल्लो घरे साइलीको फेरि फेरि यस्तो कुरा गर्यो भने मेरो बाउ हो तिमी भनेर चाहिँ म बिर्सिदिन्छु नि फेरि।
होइन अचम्मै पो लाग्छ त, हिउँदो महिनामा पनि पानी पर्छ र। योपालि त पानी परेर धान पनि सत्यनाश भयो लडेर हो। अब त्यो धान कसरी काट्ने? अब धान काट्दाखेरि मेलो पनि सर्दैन, काम पनि देख्दैन। लडेको धान काट्नु फेरि सानो गाह्रो पर्छ। खै कसरी काट्नु पर्ने हो कुनि?
नगेन्दा पो रहेछ त हौ, कता देखाउनु भएको? होइन यत्रो दिन चाहिँ कता हराउनु भएको थियो? मान्छेको अनुहार नाकमुख देखेन त अन्त।
अहिले देखिस् नि भाइ, यस्तो यो पालिको मङ्सिरमा हेर धान लडेर सत्यानाश छ, कसरी काट्नु पर्ने हो बिजोग भएर छ, त्यही सोच्दै हिँडेको।
हो नि हौ नगेन दाइ, अस्तिको हावापानीले बर्बादै गर्यो नि, मान्छेको धान लडाएर सत्यनाश बनायो नि। अब म पनि त्यही सोच्दै आउँदै थियो नगेन दाइ, के गर्नुपर्ने हो जिन्दगीमा, दुःखै दुःख छ, त्यही माथि धान पनि लडेर सर्वनाशै भयो।
होइन हौ पासङ्गे, अब तँ पो आज भोलि मात्रै फुतफुत निक्लिँदैछस् होला त। म त यता उतै घुम्दैछु। लु हिँड, जे बात गर्नु छ बात मार्दै जाउँ। अब धान त लडिहाल्यो, खै योपालि कसरी काट्नु पर्ने? होइन अचम्मै पो लाग्छ त हौ आजभोलि त। होइन ए पासङ्गे, तँ चाहिँ हिजो कहाँ गएको थिइस्? नडाँटी भन् त।
होइन हौ नगेन दाइ, हिजो बजारमा सानो काम परेको थिएर बजार गएको थिएँ नि, बेलुका 9 बजीतिर त आइपुग्यो घर अन्त।
ए हो? होइन हौ पासङ्गे, कस्तो काम हो तेरो 9 बजीसम्म लाग्ने चाहिँ? ठ्याट।
होइन हौ नगेन दा, डकुमेन्ट्सको काम हौ, यसो कतै कामहरू पाउँछ कि भनेर गरी खाने मिलो नि हौ।
ठिक गरिस् हौ पासङ्गे, अब उमेर हुँदै यसो समय हुँदै यस्तो कामपट्टि ध्यान दिँदै गर्नुपर्छ, नभए त यी हामी जस्तो हुन्छ। अनि भयो त तेरो काम?
के हो नगेन दाइ, 22-23 दिन लाग्छ अरे हौ। अहिले त अनलाइनको जमाना, फेरि अनलाइन काम, टाइम त लागिहाल्छ नि।
जहाँ जानु मन लाग्छ अहिले निक्लेर गइहाल, फर्केर नआइज।
जान्छु हो जान्छु, यति नमिठो शब्द भनेपछि त को पनि बस्ला रे यस्तो घरमा।
यति कुरा बुझ, फर्केर चाहिँ नआइज, जहाँ जान्छस् जा।
आउँदिन हौ आउँदिन फर्केर, आश पनि नगर फर्केर आउँछ भनेर।
होइन, अहिले नै हिँडिगएको, धानसान काटेर आलु सालु रोप्नु सघाएर गएको भए त हुन्थ्यो।
रेला नगर, गएको म झन् त्यत्रो सपना देखेको थिएँ, केही गर्छु भनेर, राम्रो काम गर्छु भनेर, घर बनाउँछु भनेर कति सपनाहरू देखेको थिएँ। गएको अब फर्केर आउँदिनँ म।
होइन हौ पासाङ्गे, अनि धान चाहिँ कहिलेदेखि काट्ने भएछ हौ?
लगभग अब सुरु गर्नुपर्छ हौ दाइ, मौसमले पनि साह्रै साथ दिला जस्तो छैन हौ।
अचम्मै पो लाग्छ त हौ पासाङ्गे, त्यही कुरा चाहिँ सोच्दै थिएँ मैले। अनि अब धान नकाटेर हुन्छ? यो मौसमले पनि साथ देला जस्तो छैन।
हो नि दाइ।
ओइ, भनेपछि तँ हिँडेको, त्यो कालो ज्याकेट त छोडिदिएको भए त हुन्थ्यो नि, साह्रै राम्रो थियो। त्यो कालो ज्याकेट चाहिँ मैले लुकाइराखेको, त्यही चाहिँ लगेर गएँ नि। माथिल्लो घरे साइलीलाई पनि त्यही मन परेको।
खालि उल्टा कुरा बुझ्छ, कुरै नबुझी बोल्छ बिचमा। के कुरा गर्नु हौ, कुरै बुझ्दैन, कति सम्झाउनु सम्झाउनु।
अचम्मै लाग्छ हौ पासाङ्गे, हाम्रो पनि जिन्दगी फेवाताल जस्तै भइसक्यो यार।
किन हौ नगेन दाइ?
अब किन र त्यति पनि थाहा छैन। हेर त, केही गर्छु भन्दै हिँडियो, अहिलेसम्म केही छैन, आधी उमेर गइसक्यो, अनि फेवाताल जस्तो भएन त।
कुरा त ठिकै हो।
अनि
ए, पानी बसौँ भनेको खोलेमा हाल्दै चिया पकाउँदै त सकिजान्छ। सोध्थे पनि कताको हो। दाउरा पनि हिजो अस्ति साउन भदौमा चिरेको जस्तो लाग्छ, सकियो। उफ, आछे, कसको कुकुर हौ यो? कार्तिकेहरूलाई त यो चारटा कुकुर छ कि गाउँभरि। आचे बमफोकले। अरे यो पर हौ भन्न हौ, तँ रहेछस्, म त कुन चाहिँको कुकुर आएछ भनेर झन्डै दिएँ नि हौ। यहाँ उम्रो खानु आयो होला भनेर कि बामफोकले दिनु आँटेको पो।
म कस्तो नचिनेको फेरि।
बस्न।
बस न।
कता हिँडिस् त?
अब हिँडेको होइन, यहाँ बस भन्छ, उनी फेरि कता हिँडिस् भन्छ।
यसैमा बस।
ए
अन्त के छ त हालखबर?
बाँचेकै छु, बिमार हुँदा पनि हेर्न आएनौ, के गर्नु?
बाँचेको आफै त यहाँ हिँड्नु नसक्ने भइरहेको छु।
के छ आफ्नो भन्दा?
हालखबर के छ? गाई ब्याएर अहिले गाई स्याहारी बस्यो।
ए
उम्रो खाइदिन्छ भनेर कुकुरले झन्डै कस्तो गीत गाउँदै आउँछ, झन्डै म त बा कुकुर रहेछ, लडाइँ पर्दै रहेछ, उम्रो खानु आएको कुकुर झन्डै दिए
भन्नुपर्छ नि त यस्तो कुरा नि अघि। अन्त म चुप लागेर आउँथेँ, माने थिएछ नि नबोलेको भए त कुकुरीले
हानिहालेको नि।
ज्यान मारेको केसमा हाल्छु है म फेरि हो।
रातभरि सुत्नु दिँदैन, रोएर रोएर कुकुरहरू छाउराहरू।
अब्बुई नगेन दाइ, अब जिन्दगीको सुर्ताल खोजेर त कहिले, बरु छिटो हेर्नु न, माइतीलाई भेट्ने काम छ हौ।
है के काम छ हौ त्यस्तो माइतीलाई भेट्ने?
ठ्याक्क कङ्कालसँग छ नि हौ काम दाइ।
होइन हौ पासाङ्गे, माइते भन्दा त मलाई पनि पो अर्को कामको याद आयो त हौ।
होइन हौ नगेन दाइ, मेरो काम नसकी तपाईँको काम चाहिँ के आयो फेरि?
छ नि, होइन सुनेको छैनस्?
कस्तो सुनेको थिएन है नगेन दाइ, भन्यो भने पो थाहा हुन्छ त।
हत हिँड, पछि भन्छ।
अनि रथे काइला कति कामले आइस कि चिया र रङ सक्नु मात्रै आइस?
तिम्रो च्यारो रङ सक्नु आएको होइन, म जरुरी कुरा छ र आएको यहाँ भन्नु।
कस्तो जरुरी कुरा भन्?
अब धान ढालिहाल्नु भनेको हो, अन्त आलु पनि रोप्नु छ, यसो खेतलाई भ्याउँछौ कि 2-4 दिनको लागि भनेर नि, भ्याउँछौ त?
भ्याउँदिनँ म, यहाँ बाख्रा ब्याएर गाई ब्याएर बिजोग छु म आफै। हिजो यहाँ एउटा छाउरी बिरालो पनि ब्याइरहेको छ, आफ्नै बिजोग।
होइन, अस्ति मैले त अन्त सघाएँ त त्यत्रो तिमी बिमार हुँदा ज्वरो आउँदा
अब अस्ति त गाई ब्याएको थिएन, बिरालो पनि ब्याएको थिएन, केही ब्याएको थिएन।
परेको घन्टामा चाहिँ उपस्थित भएको हुन्छ म त हौ।
उपस्थित नभ्याएको बेला हुनु गाई यहाँ मेरो गाई बाख्रा ऊ ब्याएको बेला ऊ कराउनु थाल्यो।
होइन हौ, आउने कि नआउने भन त।
भन्न हौ, मैले रेला गरेको पो त।
आलु रोप्नु छ हौ, हिउँदे आलु रोपिहाल्नु छ यो जाडो लाग्नुभन्दा अगाडि।
कसको बारीमा
मेरो बारीमा
मल के को लाउने,
गाईको हाल्ने
कति रोप्छस्,
2 मन रोप्ने,
मल केमा बोक्छस्, डोको कि बोरामा,
डोकोमा बोक्छु म, डोकोमा बोक्छु हौ।
पानी कसले हाल्छ,
ए कति सम्झाउनु, मेरो आलु म आफै रोप्छु, आफ्नो आलु आफै रोपेर आफै पानी हाल्छु, कस्तो कुरा बुझ्दैन हौ। अब कहिले रोप्ने चाहिँ नभन्नु नि फेरि,
कहिले रोप्ने,
भोलि रोप्ने, भोलि 10 बजीदेखि
बेलुका छुट्टी कति बेला दिन्छ?
भयो। चाहिँदैन मलाई तिमी जस्तो आवासी खेताला, एक्लै रोप्छु मेरो आलु, सोधेर हुँदैन, मेरो दिमाग खराब भयो, के त अर्को कुरो होला।
खेतला भन्नेलाई त म काबु बनाउँछु नि, खेतला भनिबसोस्, म यसरी नै सोध्छु। औ यो त के पो मुख पो मिठाउँदैछ त।
आम्मामामा मासु त हेर त, कम्ती छैन त हौ, भुत्लाभन्दा मासु बेसी छ त हौ। देखेको छैन होला नि हिम्बा जेठाले।
हौ यसले त बुढी माउ पनि त छोड्दैन त, अस्तिको बाख्राको पैसा पनि दिएको छैन। अनि यसले के पो हेर्छ हौ, यो त चोर चोर पो छ त हौ। ओ रथे मान्छे त तँ पो अवश्य रहेछस् हौ। म बाख्रा त छोड्न, मासु भनेपछि त मरिहाल्छस्। तर
मासु चाहिँ सुकै होस्, मिठो भयो भने भयो नि त हौ। यो माउको मासु नै हो, त्यो बोकाको मासु नै हो नि,
माउ भन्दा फेरि भर्खर ब्याएको माउ हो,
त्यो त हो नि, बुझ्छु।
कस्तो खालको गति छाडेको हौ। त्यो पनि बोको हो, बोको गनाउँछ पुरा। घर जा, कस्तो गति छाड्छौ, केही पनि गनाउने धरी नछोड्नु हौ। के गरेको हौ फेरि? यसले त वंशै मास्ने भयो त हौ,
हौ 35 त छ हौ यो, 35 काट्टे गोटी छ,
वंशै मास्ने भएछ तैँले। यो गनाउने बाख्रा, यो बोको हो, खसी होइन।
मासु बनाउँदैन नि त।
यो फेरि यस्तै छ।
लैजाउँ,
ल जा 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 घर, भोलि आउनु,
अस्तिको पैसा दिएँ त मैले।
भोलि पैसा भोलि दिनु, भोलि नै लानु, भोलि म आउनु। कस्तो खालको मान्छे हौ, केही नछोड्ने मासु भन्दैमा।
हौ साह्रै दामी थियो, अस्तिको मुसको छोराको भन्दै थियो, मिठो त मिठो भयो मासु। होइन हौ, एकपल्ट हेर्नु पर्यो। होइन ढाड भचाउने मेरो नगरौँ होला हौ। अब इस्कुसकै सब्जी खाँदै भए पनि मासुको स्वाद निकाल्ला जस्तो त।
मान्छेहरूलाई आफ्नो दुःख सुनाएर दुःखको भार पोखाउनु भन्दा बरु चुप्पो लागेर गाउँ छोडेर निस्केको नै राम्रो।
होइन, अचम्म लाग्छ त। ए पासाङ्गे, यो त गोरु व्यापारी होइन?
ए नगेन दाइ पनि तन्देरीमै बुढो भइग्यो हौ। राम्रोसँग हेर्नु त, माइती हौ माइती, कहाँको गोरु व्यापारी हुन्छ हौ?
हो?
हो नि, हिँड्नु।
ए हो त रहेछ त। ए माइते, होइन हौ पासाङ्गे, कहाँ गएको होला यो रात पर्ने बेलामा?
पक्कै पनि मसान खेलाउनु गएको हुनुपर्छ हौ दाइ, जङ्गलतिर।
त्यसो त होइन, यो त तल पिङ खेल्नु गएको जस्तो छ है।
होइन हौ नगेन दाइ, म पनि जान्थेँ नि पिङ खेल्नु गएको हो भने त। कहाँ चाहिँ थापेको छ यो पिङ चाहिँ?
कहाँ थापेको हुनु नि, मैले भनेको चाहिँ घाँटी हुनु भनेको, कुरा बुझ्दैनस्।
नगेन दाइ, त्यसलाई चाहिँ के को पिर परेर सर चाहिँ पिङ खेल्नु गएको हौ?
त्यो पनि लाटै हो। पिङ भनेको त्यो बसेर खेल्ने होइन भनेको, पुरै सिधै माथि एकैचोटि पिङ।
अन्त
कुरा बुझ्दैनस् तँ पनि, छ्या।
त्यसो भने नगेन दाइ बचाउनु पर्छ त यो माइतीलाई त।
होइन हो, ल हिँड्न त।